दर्शकवृन्द, अहिले भर्खरै आधा घन्टा अगाडि रणबहादुर चन्द सरलाई टीका योगी र एकजना केटाले लछार पछार गरेको अलिकति भिडियो कैद भएको छ मसँग। दुवैजनाको अनुहार पनि कैद भएको छ। अब विशेष के पर्यो मलाई थाहा छैन। दिउँसो दुई चारवटा मिस कल रहेछ रणबहादुर चन्द सरको। अनि म आइपुगेँ, कोठामा आइपुगेर अनलाइन हुने बित्तिकै उहाँलाई वाट्सएप कल गरेर चाहिँ मुद्दा मामला मिलाउँ, यसरी मुद्दा लडेर नबसौँ, मुद्दा लड्नु सुहाउँदैन, के के कुरा गर्दैन थियो। मुद्दा त मैले होइन, सबै उनीहरूले नै हालेको हो होइन। प्राय अब मैले कुनै कुनै विषयमा अन्तिममा हाल्नुपर्दा हालेका विषय भनेका फरक हुन्। अनि त्यो कुरा गर्दा गर्दै भित्र टीका योगी र एकजना केटा बसेर चाहिँ फेरि उसैसँग बोल्दैछ, यो जोगीकी स्वास्नी चितवनमा पनि अर्काको लोग्ने खोसेर एउटा छोरा र एउटा छोरीको बाउ खोसेकी हो यसले, अनि मेरो 14 करोड पैसाको यो यही तारा बराल र तँ मिलेर खाएको भनेर चाहिँ लछार पछार पारेको मजाले देखिएको छ होइन। त्यसपछि अलिकति पछि तिमीहरूले मलाई के गर्न खोजेको भनेर चन्द सर बोलेपछि भिडियो ब्लक भएको छ। त्यसपछि मलाई यिनीहरूले राति नै के गर्छन् कि भन्ने डरले मैले 100मा कल गरेर र काठमाडौँ जिल्ला प्रहरीलाई चाहिँ खबर गरिदिरहेछु। मलाई डर भएको कुरा के भने यिनीहरू यो 2-3 महिना अगाडि टीका योगीले चाहिँ मेरा कानुन व्यवसायी लगायतलाई कल गरेर चन्दले ताराका नाममा सुइसाइड नोट लेखेर खल्तीमा गाडीमा खै कता कता राखेर चाहिँ अब चन्द मऱ्यो भने तारा पर्छ भनेर मलाई खबरसहित पनि पठाएको रहेछ, देश छोडेर भागोस् या के के खै के के भनेर। अनि यो चाहिँ अब यिनीहरूले आज राति नै घटना घटाए या हत्या गरे केही गरे भने मसँग अन्तिम कल बोलेको देखेर मलाई लाउन सक्छन् राति, त्यो घटना कसैलाई थाहा भएन भने होइन। त्यही भएर चाहिँ नेपाल प्रहरी हेडक्वार्टरले सायद सुनोस्, खोजोस्, केही घटना नघटोस् भन्ने कामना गर्दै यदि भोलि फेरि मलाई यिनीहरूले अर्को नयाँ लफडा निकाल्यो भने तपाईँहरूले पनि थाहा पाइदिइराख्नु होला, मैले जानकारी दिएको छु है भनेर मैले यो भिडियो बनाएको हो। यिनीहरूलाई प्रहरीले केही पनि कारबाही नगरेको यो दण्डहीनताको कारणले यिनीहरूले जस्ता घटना पनि घटाउन सक्ने र यो एउटा सानो केस अब पटक पटक मलाई दुई पटक यो एकपटक शर्मिला र वाइबा लगाएर आइजिपीलाई फसाउने बेसिया के के भन्दै कुट्या होइन। एकपटक टीका योगी र उसकै छोरो आएर मलाई कुटेका हुन्, इन्द्र मल्लसहित ल्याएर 6 जना भएर कुटेका हुन्। त्यही विषयदेखि सुरु भएको हो। मैले उसको कुरा नसुनिदिएको भनेर अब कुनै न कुनै घटना घटाउने या मानवीय क्षति नै हुने, कोही नमरी नरोकिने जस्तो अवस्था भइसक्यो। साइबर ब्युरो र नेपाल प्रहरीले उनीहरूलाई जस्तो घटना घटाए पनि फ्री छोडिदिएको छ, जे गर्न पनि फ्री छोडिदिएको छ, उनीहरूको सम्पत्ति भएर। र त्यहाँ चाहिँ 14 करोड पैसा खाएको पनि भनेको छ होइन टीका योगीले। उसको आम्दानीको स्रोत के हुने अनि मैले कहाँबाट खाएँ अनि यो आरोप उसले जे नै लगाइराख्दाखेरि हुने अरू कस्ता कस्ता आरोप लागेको छ भन्ने कुरा त म भोलि खोजी गर्छु होइन। तर आज राति केही घटना घट्यो रणबहादुर चन्दमाथि भने म पर्न भएन, सिधै टीका योगी र एकजना केटाको भिडियो पनि कैद भएको छ, तिनीहरू पर्नुपर्छ। प्रहरीले खोजी गर्छ या गर्दैन मैले सार्वजनिक गरिदिएको छु, भोलि मलाई केही नपरोस् भनेर। ऐ राँडी आइज यहाँ आएर तेरा लोग्नेसँग बसिहाल, आइज तेरा लोग्नेसँग राँडी भनेर मलाई पनि गाली गरेको छ। खै के गरेको गरेको यिनीहरूको कुरै सुनिएन। यो प्रहरीले उनीहरूको सम्पत्तिको कारण प्यारो गरेर दण्डहीनताको कारण यिनीहरूले केही न केही घटना नघटाइ छाड्दै नछाड्ने भयो। एकदम हैरान भइसक्यो। दिउँसो साइबर ब्युरो गएर थिएँ म, दिउँसो पुलिस काममा गएकी थिएँ अरे, यसले मलाई उजुर हाले किरे भनेर भनेको छ, खबर गरिहाल्छ पुलिसले। उनीहरू कति प्यारा भयो भए सम्पत्तिको कारण हेर्नु 14 करोड खाइदियो अरे मैले, के भनेको त्यो कति रहेछ सम्पत्ति, कहाँबाट आउँदो रहेछ, आकाशबाट बर्सिँदो रहेछ। मलाई लागेको आज त्यहाँ कसैले थाहा नपाइकन केही गरेर मेरा नाममा केही गरिदिन सक्छन् भनेर चाहिँ सबैलाई जानकारी दिइहालेको है मैले।
यसले हालेको, यसले एकदम ए रानी तै मलाई पुलिसमा गएर चाहिँ लाइफ आइ गर्छ रानी गर्छ तेरा उठाइ आइज अब ल भाइ त आइज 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 अब ल अब ल।
ल ल सुन न, ए यो फोन गर्नु मिल्दैन फोन।
4 करोड रुपियाँ खाँदै यस्तो छोरा मुद्दा लडेको भएछ 4 करोड रुपियाँ भाइ। यसले मलाई मुद्दा हालेकी छे, यसले मलाई मुद्दा हालेकी। पुलिसले भनेको पनि सही, त्यो पुलिसका आज भिडियो बोकेर गएको छ कि। सोध उसको भाइको छोरा करोडौँ पैसा मैले तिरेको छु, सोध करोडौँ पैसा, अब सोध करोडौँ पैसा मैले दिएको मेरो लग्ने भन्दा।
तिम्रो त पैसा आकाशबाट आकाशबाट बर्सिँदो रहेछ त पैसा जताततै। कसले अपहरणमा हाल्यो?
वर्षे वर्ष मेरो बाउको सम्पत्ति बेचे त जस्तो होइन।
मलाई हालेका होइन?
तेरो माइती बोला, मेरो माइती बोलाउँछु, छलफल गरौँ ल बोला। त बाउको छोरी तेरो माइती भोलि बोला, काठमाडौँमा भोलि बोला, मेरो भाइले कुरा
किन बोलाउँछु म मेरो माइती? म साबालिको मैसँग गर्ने हो कुरा गर्ने जति।
बोला न। तेरो कोहीको बिहा त देखा त डाँठी, मेरो कोहीलाई मुद्दा हाल्न लगाएस्, मेरो डिभोर्स गराएस्, तेरो कोहीको बिहा त देखा त जस्तो दुइटा कोहीका दुइटा छोरा पारे न्यायमा होइन। म तैँले जस्तो चितवनमा चौतामाथि बिहा गर्ने मान्छे होइन। तेरो इतिहास त चितवनमा पुलिसले तँलाई 14 दिन थुनेको छ पुलिसले। सोच्छस् तर पुलिसले तेरो स्वास्थ्य
थुनेको छ, रवि लामिछाने काण्डमा थुनेको छ। अस्ति तैँले फर्जी डायरी बनाएर पनि थुनेको छ होइन?
रविकान्त भयो जे भयो थुन्ने कि आइमै होस् सुने त थुनेको तैँले पत्रकार सम्मेलन गरेस्, टिकाइको तैँले टिकाएकोले मान्छे मारे भनिस्।
मेरो पावर पुगेन।
मैले त मान्छे मारेको थिएन, पुलिसले अनुसन्धान गरेर तेरो ताप्लेजुङसँगको डाटा पुलिसले ल्याएको छ, मेरो सुर्खेतसँगको डाटा पुलिसले ल्याएको छ, बुझ्या हो?
ए कहाँबाट मान्छे मारे भनेको?
सबै डाटा ल्याएको छ, सबै डाटा ल्याएको छ सबै। तैँले मलाई मारेर दिएको भने सुपारी दिएको भने होइन, पत्रकार सम्मेलन गराएर जबैमा अनि
कहाँबाट मान्छे मारे भनेको? ती पक्राउ पुर्जी चाहिँ के गरेका हुन् नि? ती 60 लाख त 15 लाख त पक्राउ पुर्जी चाहिँ के गरेका? मैले गरेका हुन्
सुन, मेरो पक्राउ पुर्जी आयो त म त बाउको छोरी पनि छाती खोलेर लड्न सक्छु, त लडेर देखा नि त, मलाई पुलिसले समातेन।
मेरो के भेटायो? के भेटायो त? मेरो के भेटायो?
मेरो पक्राउ पुर्जी आयो त म त बाउको छोरी पनि छाती खोलेर लड्न सक्छु, त लडेर देखा नि त, मलाई पुलिसले समातेन।
मेरो के भेटायो? के भेटायो त? मेरो के भेटायो देखाउ न।
तेरो केही बाबु तिम्रो केही भयो तैँले सौतामाथि बिहा गरेर अर्का लोग्ने खोजेको मान्छे तैँले चितवनमा, उसको छोरी छ, उसको स्वास्नी गौतमको छोरी र स्वास्नी छ, बुझिस्?
कति खोज्न गए? ल हो, यो प्रमाण, अब यो प्रमाण हेरौँ है, कसको छोरी खोस्या रहेछु हेरौँ है। अब कसको लोग्ने खोसेछु अब देखाउनु पर्यो नि।
लोग्ने खोजेको, लोग्ने खोजेको, लोग्ने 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 खोजेको, लोग्ने अर्को लोग्ने खोजेको। तैँले मेरो लोग्ने पाए त मेरो लोग्ने पनि मसँग बसेको तैँले खोजिस् त। रणाचल 7 बजी सुतेको फोटो छ, मसँग सुतेको फोटो छ, सुतेको लोग्ने केही भयो भने
फेरि फोन राख है।
त्यो
टिकटकमा तर एउटा जोगीले पनि टिकटकमा मेरो जोही भन्दै हालेर हामीले त्यसरी हाल्ने यो कसैले छैन। तेरो माइती बोला, मैले भयो भने
तैँले हाल्न लगाइस नानी, खोजी हुँदैछ। त्यो
बाउको छोरी पुलिसले घर आइज आइज अपहरण गर भने आज भन्, अपहरण गर भने आज भन्, त्यो बेला भनेको आज भन्, त्यो बेला पुलिस हामीलाई पठाइदियो, तिहार इन्डियाबाट ल्याइदियो।
बाउको छोरी।
बोला तैँले, बोला अहिले पुलिस, बोला बोला पुलिस। त जस्तो लाइभमा आएर बोल्दैन, बोला पुलिस आइज, कानुनको दायरा बोला सबलाई। भाइ भाइ तुलसी भन्ने दिएको त्यो भिडियो भाइ, यस्तो तुलसी भन्ने दिएको त्यो भिडियो बनाउनु दिएको मैले ठिकै भयो, यस्तो घटना तुलसी दिएको तिम्रा माइती दिए सुन न, हितमा बाउको छोरी भनेर तेरा माइती ए तारा त जस्तो खातिर आइज, तेरा माइती लिएर आइज, म मेरो माइती ल्याएको छु, अब आइज आइज, तेरो माइती ल्याएर बच्चा तेरो कोही हो बिहा गरेर आइज, अहिले बिहा दिन्छु।
भन्यो रे।
तर मेरो नाम नले, मेरो पहिला दुइटाले के गरेको मलाई थाहा छ, तिम्रो दुइटाले पैसा लगेको
त्यसमा धेरै कुरा गरिँदा कुरा सुन्नुहोस् है।
होइन। ए ल ल ल, तेरो ल पुलिस बोला, पुलिस बोला, मेरो लोग्ने दाजी 7 वर्षदेखि मसँग सुतेको फोटो छ।
भाइ कुरा सुन।
ल ल, तेरो ल पुलिस बोला, पुलिस बोला, मेरो लोग्ने दाजी 7 वर्षदेखि मसँग सुतेको फोटो छ।
के गर्छौ त नानी, सेलिब्रेटी भएपछि त्यस्तै हो। सेलिब्रेटी भएपछि अन्तर्वार्ता लिन्छन् पत्रकारहरूले, कहीँ गए पनि सुख दिँदैनन्। मेरो त 8 वर्ष भइसक्यो, अझै इन्टरभ्यू लिन्छन्, सोध्छन् किन यस्तो उस्तो। एलिनाको त जनता ताजा सोध्छन्, पत्रकारले सोधिसकेपछि जवाफ त दिनुपर्छ नि। अब हामी उनीहरू जस्तो कोडी भएर कप्टी भएर बस्न सक्दैनौँ नि त। लोग्ने मान्छे जस्तो एकदमै कठोर, एकदमै कुण्ठा मनमा राखेर अनि नबोलेर के अरे एकदमै कप्टी पाराले मनमा त्यो राखेर बस्न सकिँदैन के महिलाहरू। महिला भनेको सफ्ट हृदय भएको, कोमल हृदय भएको महिला हुन्छ, माया गरेको हुन्छ होइन। अनि लोग्ने मान्छेले नबोल्दैमा चाहिँ सही हुने, महिलाले बोल्दैमा गलत हुने। पीडा जसले धेरै पीडा भोगेको छ, दुःख पाएको छ, त्यही त बोल्छ नि, बोल्दैन त। अझ रवि लामिछानेलाई त खुब निर्दोष छ भनेर आउँछ नि त मान्छेले होइन, छटपटाइरहेको छन् नि होइन। जसलाई चाहिँ म गलत छुइनँ, सही छु भन्ने लाग्छ, त्यही मान्छे नै बोल्ने हो कि अरूले जे भने पनि बोल्नु त परिहाल्यो नि। आफूले दुःख पाएका, आफूले भोगेका पीडाहरू आफूले बाहिर बोलेन भने त अरूलाई पनि थाहा हुँदैन नि त। थाहा त दिनु पर्यो नि, मैले के भोगेको थिएँ, कसो गरेको थिएँ भन्ने कुरा। तिमी चाहिँ अब खोइ महिला हो कि पुरुष हो थाहा भएन, बिहे भएको छ कि छैन थाहा भएन। पछि जब आफूलाई त्यस्तो कुनै केस पर्छ अनि बल्ल थाहा पाउँछौ। अनि किन अन्याय सहिराख्नुपर्छ, अन्यायको विरुद्धमा बोल्नु त पर्छ नि। अहिलेको यङ, अब म त अलिक अगाडिको भएर त बोलिरहेको छु भने एलिना अहिलेको जेनेरेसनको मान्छे बोल्दैन त, बोल्छ नि। कति माया गरेर कस्तो गरेर विश्वासले बिहा गरेको हुन्छ, अनि त्यो विश्वास भोलिपल्टै टुट्दाखेरि बोल्दैन त, बोल्छ नि। किन डिभोर्स भयो भन्दा बोल्नु परेन? त्यही लोग्ने मान्छे जस्तै कप्टी भएर बसिराख्नुपर्छ भन्ने हुन्छ त, सक्यो त। अर्को जिन्दगी पनि त बर्बाद पार्यो नि। डिभोर्सी भन्दा दाग पनि उनीहरूको कारण लागेन, बोल्दैन त, बोल्छ नि। कति नै जान्ने भएको यार।